अहिले चाहिँ हाम्रो सानो भाइले चलाइरहेको छ। बुढे पुग्न लागिसकेको छ। अब यस्तै छ। भाइले बाइक चलाइरहेको छ। सानो भाइले। हामी ट्याक्क होइन, बुढे बजार आइपुगेका छौँ। टक्क सुरु भयो होइन। ट्याक्क लाएर हाम्रो दाइहरू चाहिँ टक्क पछाडि आउँदैछ होइन। टक्क बुढे बजार सुरु भयो। बजारबाट हामी तलतिर लागिन्छ। यो सिधा बाटो माथितिर गयो भने चाहिँ टक्क चटपट होइन, ट्याक्क तलतिर लागिसकेका छौँ। सैदनको यात्रा सुरु भयो होइन। अब दामी, दामी, दामी। अब ट्याक्क घाम लागिरहेको छ होइन, इन्ट्री भइसक्यो हामी चाहिँ सैदनतिर। बाटो एकदम पिच बाटो हो। दामी छ। अहिलेसम्मको बाटो चाहिँ एकदम राम्रै भइरहेको छ। अब let's see again, अब योभन्दा अगाडि के हुन्छ हेरौँ, हेर्दै जाउँ, तपाईँहरू पनि हेर्दै गर्नु होला होइन। अब खानाको लागि टक्क लगाएर, ए, दामी, दामी, दामी होइन। टक्क दुईवटा बाइकमा आएको है, रमाइलो छ, रमाइलो ठाउँ छ। एकदम मिठो मौसम छ। एकदम रमाइलो ठाउँ छ गाइस, एकचोटि चाहिँ आउनै पर्ने रहेछ। ट्याक्क लगाएर। टक्क हामी चाहिँ यसो आराम गरेर टक्क घाम ताप्दैछौँ। बाइकलाई पनि यसो रेस्ट दिनु पऱ्यो नि त। ट्याक्क लाएर गीत सुन्दै। हाम्रो चाहिँ ट्याक्क गाडीमा होइन, स्टिकर फिट गरेर आएको छ। अरू छोड्यो नि, यो गाडी चाहिँ छोड्नु भएन, ट्याक्क लाएर होइन, दामी। केटाहरू चाहिँ टक्क भ्यू हेर्नु सक्छ। बाइक, दुइटा बाइक टक्क लाएर आएको छ। ठिक छ, अब योभन्दा अगाडि हेर्दै जाउँ।
पनि थिएन है, सोचेभन्दा धेरै राम्रो। दामी दामी दामी। तपाईँहरू पनि यस्तै गरी दामी भ्यू हेर्न चाहिँ आउनुपर्छ है एकचोटि त टक्क लगाएर। देउराली बजार आइसक्यो। र अहिलेसम्म पनि बाटै छ, एकदम बाटो दामी छ, दामी। आएर अब माथितिर लाग्नुपर्छ, सैलुङ डाँडा ढुङ्गे टक्क बाटो चाहिँ अलिअलि असिलो असिलै छ होइन। यहाँको ग्राभल बाटो हो, बर्खामा पनि आउन सक्नुहुन्छ तपाईँ। अहिलेसम्म एकदम ठिकै छ बाटो, त्यति नराम्रो चाहिँ छैन। र राम्रो ठाउँमा जानको लागि अलिअलि त दुःख गर्नु परिहाल्छ नि साथीहरू।
कस्तो त गाइजहरू भिडियो ए भ्यू।
हामी ट्याक्क लगाएर कालोपानी आइपुग्न लागिसकेको छौँ।
हेभेन है केटाहरू, हेभेन। यस्तो ठाउँमा नि टिपर हुन्छ।
फाइनली गाइस, हामी चाहिँ टक्क सैलुङको चाइनाको ग्रेट वाल भन्नु नमिल्ने, यो चाहिँ नेपालको ग्रेट वाल हो होइन। टक्क लाएर हाम्रो एउटा हाम्रो बाइक राइडर चाहिँ टक्क लाएर उसलाई चाहिँ अलिकति पनि हिँड्नु नआउने कि, टक्क हामी चाहिँ यता गेटबाट हिँड्न लागिरहेको छौँ। ऊ चाहिँ ट्याक्क लाएर बाइकमै जान्छु भन्ने खालको अलि राइडर हो नि त ऊ, राइडर झन्डै पल्टिसकेको थियो होइन। हाम्रो बाइक चाहिँ टक्क राखिरहेको छ। ठिक छ। हामी टक्क ग्रेट वालको गेटबाट छिर्न लागेको होइन। पस्नु लागेको छ। टक्क बस पार्क अलिक तल छ। बाइक यहीँ माथिसम्म आउँदो रहेछ। फेरि बाइक नजाने भएर चाहिँ ट्याक्क लाएर फेरि हाम्रो चाहिँ टक्क फर्केर आउँदैछ। खासमा जानुपर्ने चाहिँ यताबाट हो होइन। टक्क यो हो नि त बाटो भनेको ग्रेट वालबाट ट्याक्क। फेरि माथि पुगेर पनि फर्किरहेको छ। बाटो एकदम अलिक चिप्लो चिप्लो छ। अघि नै पनि अलिअलि पानी परिरहेको थियो होइन। हामी चाहिँ ग्रेट वाल चढिरहेको छौँ होइन, कस्तो दामीसँगले।
कहाँ गइरह रे?
सैलुङ। सैलुङको अब हामी चाहिँ टक्क माथि मुखतिर लागिरहेको छौँ। एकदम दामी नेचुरल भ्यू, खतरा। हेलो।
खतरा छ भ्यू चाहिँ होइन, टक्क पारामा। अगाडि माल्दै हामी यहाँ दुईजना। के बोल्ने छ अरू? यस्तो अलिअलि हिलो चाहिँ छ यहाँ हेर्नु।
तर मेरो चस्मा चाहिँ कहाँ पुग्यो भन्ने कुरो हो।
चस्मा यहाँ अघि लाएको थिएँ त।
कसले?
तिमीले। ओ हो, यहाँ त अलिक चिसो रहेछ हेर्नु त गाइस।
टक्क सैलुङ डाँडा थुम्काइ थुम्कै थुम्कै थुम्का छ होइन। टक्क लाएर हाम्रो केटाहरू चाहिँ टक्क हिँडिरहेका छन् सबै। ल ल ल ल ल, टक्क लाएर हामी चाहिँ सैलुङ डाँडामा आइसकेको छौँ गाइस। र हामी उतातिर चाहिँ सुटिङ भइरहेछ होइन। हाम्रो केटाहरू चाहिँ टक्क घुमेर टक्क फोटो हान्दैछन् होइन। ए मौसम चेन्ज भएको भई चेन्ज भएको भएछ, पुरै हुस्सु आएर एकदम रमाइलो छ। टक्क पानी पर्यो केटा हो, सिर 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 पानी पर्दैछ। केटाहरूले चाहिँ ट्याक्क रेनकोट ओढिसकेको छ।
हेर्नु गाइस, पुरै यो जस्तो भ्यू त कहीँ छैन हेर्नु। पानी पऱ्यो आ।
टक्क सैलुङ डाँडा थुम्काइ थुम्कै थुम्कै थुम्का छ होइन। एउटा थुम्का भयो, टक्क लाएर हाम्रो केटाहरू चाहिँ टक्क हिँडिरहेको छ।